शुभ दिन साथीहरू, हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ मैले तरकारी बनाउँदैछु। अनि तरकारी बनाउँदा बनाउँदा एउटा कुरा गर्न मन लाग्यो कि साथीहरू, अब तरकारी बनाउने तरिका त यही हो, हजुरहरूले हेरिरहनु भएको छ, देख्नु भएको छ। तर यो साँझ बिहान दाल र भात त त्यही भइहाल्छ होइन, कि रोटी कि भात भइहाल्छ। अनि यो तरकारी चाहिँ बिहानको साँझ मिठो हुन्न, साँझको बिहान मिठो हुन्न, बिहान खा त हो त्यो त नखाम क्या भन्ने हुन्छ। फेरि साँझ हिजो बिहानै साँझ त खायो, अब आज बिहान नखाम त्यही नखाम भन्ने हुन्छ। यो तरकारी के पकाउने भन्ने तनाव मलाई मात्रै हो कि हजुरहरू सबैलाई हुन्छ कि। अनि आज चाहिँ मैले यो सिमला मिर्चको तरकारीहरू बनाएँ। अनि हाम्रो फेरि राजालाई चाहिँ नझानेको दाल मनै नपर्ने, मलाई फेरि झानेको दाल मनै नपर्ने, त्यस्तो छ हेर्नु साथीहरू। अनि दाल बनाएँ, अरहरको दाल। राजालाई चाहिँ जिराले मात्रै झानिदिएँ, आफूलाई चाहिँ धनियाँको पत्ता राखेको मन पर्ने कि, मलाई फेरि झानेको त्यति मन पर्दैन। अनि दाल बनाएँ, यो तरकारी बनाएँ साथीहरू। अनि करेला भुट न भन्नुभयो फेरि, अनि करेला भुटेँ अलिकति। अनि यो भात बसालेको छु कुकरमा। आज बिहानको खाना यस्तो भयो साथीहरू। हजुरहरूले के खानुभयो, हजुरहरूलाई सन्चै हुनुहुन्छ नि सबैजना? अनि जाडो पनि तन तन यो वर्षको कटाइयो साथीहरू।